जेठ 7 गते अपरेसन भएको थियो। अपरेसन गर्ने क्रममा डाक्टरको लापरवाहीले गर्दा टेट्राभित्र छोडिदिनु भएछ। त्यो डाक्टरलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्नु पर्यो। डाक्टर दिलीप कुमार शाह लगायत सानी शेर्पा फाप्लोका कति अब 4-5 जना स्टाफहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ त्यसमा त संलग्न।
जुन बच्चा निकाल्ने क्रममा भित्र नै ठुलो टालो भित्र नै छोडिदिनु भयो। छोडिदिइसकेपछि उहाँ धेरै नै बिरामी हुनुभयो। उहाँ चाहिँ 7 महिनासम्म उहाँको पेटभित्र त्यही नै टालो बस्यो। एउटा बच्चा पाउँदाखेरि आज 7 चोटि अपरेसन भएको छ र उहाँको 25 लाख खर्च भएको छ र उहाँको जुन 35 अहिले 70 केजीको डोमा घटानी जुन 30 केजीको हुनुभएको छ। यो डोमालाई मात्रै भएको यो घटना होइन, एउटा यो 3.5 करोड नेपालीमाथि गरेको यो लापरवाही हो। एउटा चाहिँ डाक्टरको एउटा लाइसेन्स भिरेर गएर तपाईँको चाहिँ त्यहाँ त्यस्तो लापरवाही गर्नु पाउँछ? त्यो जङ्गलमा परेको डाक्टर हुनु पर्छ। त्यो कुन चाहिँ उहाँ डाक्टर गर्ने लायकको होइन, उहाँ भिरमा गएर बाँदर खेद्ने टाइपको डाक्टर हो, म यहीँबाट भन्न चाहन्छु।
दिलीप कुमार शाहको उसको पनि श्रीमतीको चाहिँ हँसियाले तब हँसियाले काटेर त्यो कपडा चाहिँ उसको 6 महिना उसको श्रीमतीको पेटभित्र राख्यो भने कति खर्च हुन्छ, त्यसपछि 6 महिनापछि म त्यसको उपचार गर्न चाहन्छु। यो च्यालेन्ज मेरो छ।
डाक्टर भनेको आज के भइरहेको छ गाउँमा? तपाईँहरू जस्तै खराब डाक्टरले गर्दा हामी जस्ता पीएचडी डाक्टर छ औषधि चाहियो भनिरहेका छन् पब्लिकले। एमबीबीएस र एमडीले पो दिने हो त औषधि, हामीले होइन नि त। डाक्टरप्रतिको भरोसा उड्ने काम नगरौँ। यो दिलीप शाह भन्ने को हो? डाक्टरको नाउँमा, रक्षकको नाउँमा भक्षक बने जस्तो डाक्टरको नाउँमा घुसेको लुटेरा मुन्ना भाइ एमबीबीएस को डाक्टर जस्तो चिटिङ गरेर डाक्टर भएको हो। हामीले धेरै अगाडि एकजना भेटरान डाक्टरको बारेमा सुनेका थियौँ कि उहाँले विदेशमा अपरेसन गर्दाखेरि सानो कैँची भित्र छोड्दा 1 करोड भन्दा बढी त्यतिखेरको रकम क्षतिपूर्ति दिनुभएको थियो, पश्चाताप गर्नुभएको थियो, मेरो जीवनको सबभन्दा ठुलो भुल भनेर एउटा युरोपियन डाक्टरले आत्मकथा लेखेको पनि तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँ जुन प्रकारले भुल भएको छ त्यो कैँची छोडेको भन्दा कम त अपराध होइन। यो महाभुलको प्रायश्चित गरेर मात्रै हुँदैन, पुरा पुर क्षतिपूर्ति दिनुपर्छ।
दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हाम्रो बीचमा तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। खास गरी केही समय अगाडिदेखि आफ्नो श्रीमतीको उपचारमा लापरवाही भएपछि मिडियामा आउनुभएका सुनिल पोखरेल, जसको हजुर सुनिल घटानी, त्यस्तै गरी सामाजिक अभियन्ताहरू पुण्य गौतम र विजय घिमिरेजी हुनुहुन्छ। आज हामी चाहिँ थप यो विषय कसरी अगाडि बढिरहेको छ र पुण्य गौतम सरले यसलाई कसरी हेर्नुभएको छ, यिनी सन्दर्भमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। सुरुमा यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सबैजनालाई।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो नि पुण्य सरबाटै म अलिकति जान्न चाहेँ, तपाईँले यो विषयलाई कसरी हेर्नुभयो? जस्तो सुनिलजीको विषयमा अहिले मिडियामा आइरहेका छन् होइन, तपाईँले चाहिँ कसरी लिनुभयो?
मलाई उहाँले तारन्तार फोन गर्नुभएको थियो हाम्रो विजयजीले। विजयजीसँग मेरो अलि अगाडि रिपोर्टर्स क्लबको एउटा कार्यक्रम, खास गरी भारतीय नेताको स्मृतिमा, एकजना त्यहाँका भेटरान समाजवादी नेताको स्मृतिमा, पूर्व मन्त्रीको स्मृतिमा भएको कार्यक्रममा भेट भएको थियो। र यसपछि उहाँले मलाई यो इस्युको सवालमा खास गरी डाक्टरको तर्फबाट भएर जुन लापरवाही भएर एकजना चेलीको जीवन बर्बाद भएको छ, त्यो अरू कोही नभएर उहाँकै श्रीमती हुनुहुन्छ। उहाँको विषयमा विजयजीले मलाई तारन्तार फोन गरेर पुण्य गौतम दाई तपाईँ गइदिनु पर्यो, तपाईँ आउनुपर्छ, तपाईँको अपरिहार्य आवश्यकता छ भनेर उहाँले भनिरहनु भएको थियो। संयोगले हामी निजगढतिर लाग्यौँ, त्यसकारण यो केसको मैले फलो गर्न सकिनँ र आज पनि उहाँहरू मलाई खोज्दै आउनु भएको छ। र मेरो यसमा भनाइ के मात्रै हो भने नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको त्यो डाक्टर को हो? मुन्ना भाइ एमबीबीएस को डाक्टर जस्तो चिटिङ गरेर डाक्टर भएको हो। हामीले धेरै अगाडि एकजना भेटरान डाक्टरको बारेमा सुनेका थियौँ कि उहाँले विदेशमा अपरेसन गर्दाखेरि सानो कैँची भित्र छोड्दा 1 करोड भन्दा बढी त्यतिखेरको रकम क्षतिपूर्ति दिनुभएको थियो, पश्चाताप गर्नुभएको थियो, मेरो जीवनको सबभन्दा ठुलो भुल भनेर एउटा युरोपियन डाक्टरले आत्मकथा लेखेको पनि तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँ जुन प्रकारले भुल भएको छ त्यो कैँची छोडेको भन्दा कम त अपराध होइन। यो महाभुलको प्रायश्चित गरेर मात्रै हुँदैन, पुरा पुर क्षतिपूर्ति दिनुपर्छ। र त्यो अटेरी, गलकट्टो, अररो, असफल डाक्टरलाई नेपाल मेडिकल काउन्सिलले उसको लाइसेन्स पनि खारेज गर्नुपर्छ। हामी नेपाल मेडिकल काउन्सिलका अध्यक्षज्यूलाई पनि भन्न चाहन्छौँ, तपाईँको अफिसमा यदि कारवाही भएन भने पुण्य गौतम सारा मिडिया सहित आउनेछ र पीडितलाई इन्साफ दिलाउनको निम्ति कुनै पनि कसर बाँकी राख्ने छैन।
हजुर, जस्तो सुनिलजी, हुन त तपाईँको श्रीमतीको बारेमा, त्यो पीडाका बारेमा अथवा समस्याका बारेमा धेरै कुराहरू बाहिर आइसकेका छन् होइन, तैपनि अलिकति कतिपय दर्शकहरूले तपाईँको त्यो पीडाको बारेमा थाहा नभएको पनि हुनसक्छ। त्यही हिसाबले अलिकति सर्टकटमा भन्दा तपाईँको श्रीमतीको यो अवस्था कसरी आयो र अहिले के हुँदैछ बताइदिनुहोस्।
खास चाहिँ अब फाप्लु सामुदायिक हस्पिटलमा 7 गते जेठ 7 गते अपरेसन भएको थियो। अपरेसन गर्ने क्रममा डाक्टरको लापरवाहीले गर्दा टेट्राभित्र छोडिदिनु भएछ। त्यो डाक्टरलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्नु पर्यो र नेपाल सरकारले अब हल्का फुल्का आश्वासन त देखाउनु भएको छ, तर आश्वासन देखाएर मात्रै भएन, डाक्टरको चाहिँ लाइसेन्स खारेज गरेर चाहिँ उसलाई चाहिँ अब कति कारवाही हुन्छ वो कारवाही चाहिँ गर्ने माग हाम्रो छ भन्नु।
जस्तो तपाईँ त त्यहाँ भन्नाले श्रीमतीको त्यो प्रसव वेदनामा हुँदै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हस्पिटल भन्नाले बाहिर हुनुहुन्थ्यो होइन?
म प्रवासमा थिएँ, कतारमा बस्थेँ म।
तपाईँलाई चाहिँ कसले सूचना दियो, कसरी आयो?
अब भेन्टिलेटरमा पुगिसकेपछि श्रीमतीको बेहोस भएर अब मान्छे नचिने भइसकेपछि म चाहिँ अब आउने कर्तव्य भयो मेरो, अनि आएँ।
यसो गर न, तपाईँको प्राण प्यारी श्रीमती र त्यस ढङ्गले तपाईँको श्रीमतीको जीवन बर्बाद गर्ने 70 किलो तौलबाट अहिले जम्मा 30-35 किलो तौलमा झारेर उहाँको स्वास्थ्य नै खराब बनाउने त्यो डाक्टरको नाम बताइदिनु पर्यो
डाक्टर दिलीप कुमार शाह लगायत सानी शेर्पा फाप्लुका कति अब 4-5 जना स्टाफहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ त्यसमा त संलग्न।
अनि तपाईँको श्रीमतीको नाम पनि।
डोमा घतानी विश्वकर्मा हो।
हजुर, बाँकी प्रश्न।
जस्तो विजय सर, तपाईँले जस्तो भन्नाले मेडिकल काउन्सिलमा पनि उजुरी दिएको छ भन्ने कुराहरू गर्नुभयो होइन, अन्य के के कुरा भएको छ उहाँको न्यायको लागि के भन्नुहोस्, के भइरहेको छ अलिकति तपाईँ एउटा सामाजिक अभियन्ता भएको हिसाबले भनिदिनुहोस्।
जुन यो सोलुखुम्बु जिल्ला फाप्लु हस्पिटलमा भएको जुन दिलीप कुमार शाह र उहाँको टिमहरूले गरेको लापरवाही जुन थियो र उहाँहरूले जुन बच्चा निकाल्ने क्रममा भित्र नै ठुलो टालो भित्र नै छोडिदिनु भयो। छोडिदिइसकेपछि उहाँ धेरै नै बिरामी हुनुभयो। उहाँ चाहिँ 7 महिनासम्म उहाँको पेटभित्र त्यही नै टालो बस्यो। टालो बसिसकेपछि उहाँ स्तूपा हस्पिटलमा आउनुभयो। स्तूपा हस्पिटलमा आउँदै गर्दाखेरि उहाँको लगभग त्यहाँ स्तूपा हस्पिटलमा मात्रै 4 चोटि अपरेसन भयो र उहाँको एउटा बच्चा पाउँदाखेरि आज 7 चोटि अपरेसन भएको छ र उहाँको 25 लाख खर्च भएको छ र उहाँको जुन 35 अहिले 70 केजीको डोमा घतानी जुन 30 केजीको हुनुभएको छ। र हामी जुन सोलुखुम्बु जिल्लाको चाहिँ फाप्लु हस्पिटलमा नि गएको थियौँ। फाप्लु हस्पिटलमा जाँदाखेरि जुन उहाँको 25 लाख खर्च हुँदै गर्दाखेरि त्यहाँ हाम्रो क्षतिपूर्ति चाहिन्छ भनेर हामी त्यहाँ गएको थियौँ र त्यहाँ उहाँहरूले भन्नुभयो सरकारी हस्पिटलमा कुनै पनि यो बोरामा पैसा हुँदैन भनेर उल्टै धाक धम्की दिएर चाहिँ उहाँहरूलाई पठाउनु भयो। र जुन त्यहीको सिटो कार्यालयमा फेरि हामीलाई चाहिँ अन्याय भयो भनेर जानुभयो। गइसकेपछि जुन सिटो कार्यालयको सिटो साहबले भित्र नै यो केसलाई मिलाएर आइज भन्नुभयो र त्यहाँ जुन न्याय नपाइसकेपछि अहिले हामी काठमाडौँमा आएको छौँ। काठमाडौँमा आउँदै गर्दाखेरि हामी फर्स्ट नेपाल मेडिकल काउन्सिलमा गएको थियौँ र 3 दिन धाउँदाखेरि बल्ल त्यो केस चाहिँ दर्ता भयो। दर्ता भइसकेपछि हामीले जुन त्योभन्दा अघिल्लो दिन चाहिँ त्यहाँका कृष्ण अधिकारी जुन अध्यक्ष जो हुनुभएको रहेछ उहाँलाई भेट्यौँ। भेटिसकेपछि उहाँले भन्नुभयो भोलिपल्ट तपाईँको सबै डकुमेन्ट सबै तयारी गरेर आउनुहोस् भनेर भन्नुभयो। हामी त्यस पछाडिबाट आइतबारको दिन गयौँ। आइतबार गइसकेपछि उहाँ हुनुभएको थिएन। हामी जुन चाहिँ लगभग 2 बजी गएको थियौँ। 2 बजीबाट हामी लगभग चाहिँ 2 घन्टासम्म चाहिँ त्यहीँ बस्यौँ। त्यहाँ बस्दाखेरि उहाँ आउनु भएन। त्यस पछाडिबाट हामी दर्ता मात्रै गरेर आयौँ। उहाँहरूले भन्नुभएको छ कि र हाम्रो यो कुनै पनि उहाँलाई हामी कारबाही गर्छौँ, उहाँलाई सम्बन्धित निकायले कारबाही गर्छ, उहाँले कारबाही हामीले जुन हालमा हामी छोड्दैन भनेर भन्नुभएको थियो र यो हामी तपाईँहरूलाई चाहिँ तत्कालै फोन गर्छु भनेर भन्नुभएको थियो। तर आज गएर 1 हप्ता भइसक्यो,
तपाईँहरूलाई केही जानकारी आएको
उहाँहरूले फोन गर्नुभएको छैन,
यो उजुरीबाट यस्तो सुनवाई हुँदैछ भनेर केही जानकारी दिनु
के फोन गर्नुभएको छैन, कसैलाई फोन गर्नुभएको छैन। उहाँहरूले यस्ता अपराधीहरूलाई कारबाही गर्नु हुँदैन जस्तो लाग्छ। नेपाल मेडिकल काउन्सिल
भनेको कतै यस्तै लापरवाही गर्ने डाक्टरहरूलाई नै संरक्षण गर्ने निकाय हो क्या हो जस्तो भान भयो कि भएन तपाईँहरू?
हो। मलाई एकदम भइरहेको छ। जुन नेपाल मेडिकल काउन्सिलले यति कारबाही गर्थ्यो भने उनलाई त्यो जुन केस त्यहाँ दर्ता हुने बित्तिकै 24 घन्टाभित्र लिएर कारबाही गर्नु पर्थ्यो। आज गएर मेडिकल काउन्सिलले उहाँलाई कारबाही होइन, उहाँलाई चाहिँ संरक्षण दिइरहेको जस्तो छ र उहाँलाई जोगाउनुको लागि त्यो भित्र ठुलो षड्यन्त्र गरेको जस्तो मलाई लाग्छ। यो भित्र पक्कै पनि पैसाको पावर, डाक्टर हो, एउटा डाक्टरसँग धेरै पैसा हुन्छ र राजनीतिक दलहरू नजिक नजिक हुन्छन्, त्यस कारणले गर्दाखेरि यो केसलाई आजसम्म हामी पीडितलाई पक्कै पनि सम्झिनु भएको छैन। उहाँहरूले यो केस सानो मात्रै सम्झिनु भएको छ, तर यो सानो होइन, एउटा सिङ्गो
यसरी नै लिङ्गरिङ गरिरहने र मेडिकल काउन्सिलले सुनवाई नहुने स्थिति आयो भने तपाईँहरू मेडिकल काउन्सिलको ढोका ढकेकन जाने कि नजाने?
हामी जान्छौँ। हामी यो डोमालाई मात्रै भएको यो घटना होइन, एउटा यो 3.5 करोड, ती 3.5 करोड नेपालीमाथि गरेको यो लापरवाही हो।
घटना मात्र हो यो।
एउटा चाहिँ डाक्टरको एउटा लाइसेन्स भिरेर गएर तपाईँको चाहिँ त्यहाँ त्यस्तो लापरवाही गर्नु पाउँछ? त्यो जङ्गलमा परेको डाक्टर हुनु पर्छ। त्यो कुन चाहिँ उहाँ डाक्टर गर्ने लायकको होइन, उहाँ भिरमा गएर बाँदर खेद्ने टाइपको डाक्टर हो, म यहीँबाट भन्न चाहन्छु। र यस्तो डाक्टरहरूलाई जुत्ताको माला लाएर सडकमा हामीले निकाल्नुपर्छ, होइन भने भोलिका दिनमा यस्तो घटनाहरू धेरै गर्छ। घट्नु त अझै पनि धेरै घटेको छ। यो जुन मिडिया माध्यमबाट, सञ्चार माध्यमबाट बाहिर आयो, आज गएर सारा नेपालीहरूले सुन्ने एउटा चाहिँ थाहा पाउने पक्कै पनि माध्यम बनेको छ। उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसमा हामीलाई
उहाँको डोमाको न्यायको लागि अन्तिमसम्म लड्नुहुन्छ तपाईँहरू है?
अन्तिमसम्म हामी लड्छौँ। डोमाको जुन 25 लाख खर्च भएको छ र डोमाको जुन 70 केजीको मान्छे आज गएर 30 केजीको हुनुभएको छ र उहाँ आज गएर वीर हस्पिटलमा उपचार गरिरहनु भएको छ। र आज वीर हस्पिटलमा जाँदै गर्दाखेरि वीर हस्पिटलमा चाहिँ एउटा त्यस्तो बिरामीलाई राम्रो व्यवस्था पनि भएको छैन। र जुन चाहिँ स्वास्थ्य मन्त्रालयबाट भन्नुभएको थियो, स्वास्थ्य मन्त्रालयबाट उहाँको स्वास्थ्यको लागि हामी सबै सरकारले जिम्मा लिन्छ भनेर भन्नुभएको थियो। आज गएर चाहिँ जुन वीर हस्पिटलमा आउँदै गर्दाखेरि त्यो डाक्टर फिसहरू मात्र तपाईँको छ फेरि गर्नुभएको छ, प्रत्येक औषधिहरू किन्नु परेको छ, उहाँसँग पैसा छैन यति बेला।
ठिकै, म यो विषयमा सुनिलजीसँगै बुझ्न चाहेँ। सुनिलजी, आज यो अन्तर्वार्ता गरिरहँदा एकदमै निकै कम बोल्नुभयो, हुन त अलिकति भावुक पनि हुनुभयो होला, मनमा धेरै पीडा छ, धेरै कुरा गरेर पनि के हुन्छ पनि भन्ने लाग्यो होला, तैपनि जति पनि पीडाहरू छ त्यो सबैभन्दा नै दर्शकहरूले बुझेर पक्कै पनि तपाईँहरूको यो पीडामा हामीले मलमपट्टि लगाउने कोसिस हुन्छ कि भन्ने कुराले पनि हामी यो कुराकानी अथवा भलाकुसारी गरिरहेका छौँ। अलि दर्शकहरूले बुझ्ने गरी भनिदिनु होला, के भइरहेको छ त्यहाँ, उपचार के कति खर्च छ? तपाईँको त 25 लाख जति खर्च भइसकेको छ, तपाईँको पकेटमा पनि अहिले पैसा नहुन सक्छ, गाह्रो छ होला होइन?
हजुर, एकदमै गाह्रो छ। अब स्वास्थ्य मन्त्रालयबाट चाहिँ सबै स्वास्थ्यको जिम्मा हामी लिन्छौँ र त्यहाँ रेस्क्यु गरेर चाँडोभन्दा चाँडो उपचार
तपाईँ सिधा हेर्नु।
गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर अहिलेसम्म अब त्यहाँ बस्ने ठाउँ पनि अब राम्रो दिनुभएको छैन। आज वार्डमा सारेछ, आज त झन् एकदमै पब्लिकको भित्र त्यो मान्छेलाई नै एकदम बस्न गाह्रो हुने ठाउँमा राख्नु भएको छ।
ए
र औषधिहरू सबै खर्चहरू अब औषधि अब आफैले किन्ने व्यवस्था परिरहेछ है। अब औषधिहरू सबै फ्रीमा गर्छु, अब सरकारले जिम्मा लिन्छ भनेको अहिलेसम्म अब त्यही बेड र डाक्टर चार्ज चाहिँ लिनुभएको छैन, अरू अब सबै पैसा हामीले तिरिरहेछौँ भनौँ न।
भनेपछि जस्तो तपाईँको जसरी सरकारले निःशुल्क गर्ने भने तर बेडको चाहिँ लागेको छैन, औषधि त सबै किनिरहनु परेको छ है।
एकदमै दिन अब तिन दिन भयो, अब औषधि त हामीले 3 दिन नै किनिरहेछौँ एकदम।
कति औषधि पनि महँगो भयो होला होइन,
अब बेडको चार्ज चाहिँ लिनुभएको छैन, डक्टर चार्ज लिनुभएको छैन, अरू त सब अब खानादेखि लिएर सबै आफ्नै पैसा गइरहेछ। पैसा त आफूसँग छैन, तैपनि अब 150 250 अब सापट लिएर गरिरहेछ औषधि उपचार।
मागेर सापट लिएर गरिरहनु भयो। तपाईँ बाहिर कुन देश बस्नुभयो र कति वर्ष बस्नुभयो?
कतार बसेको म 11 वर्ष समथिङ बसेँ,
त्यो बस्दा 15-20 लाख कति कमाउनु भएको थियो, त्यो सबै यही खर्चमा गयो है।
20-25 लाख कमाएको थिएँ, त्यो पनि साफसुफ गयो अब डाक्टरको लापरवाहीले गर्दा। तर त्यो डाक्टरको चाहिँ अब भेट्यो भने डाक्टरलाई दिलीप कुमार शाहको उसको पनि श्रीमतीको चाहिँ हँसियाले तब हँसियाले काटेर त्यो कपडा चाहिँ उसको 6 महिना उसको श्रीमतीको पेटभित्र राख्यो भने कति खर्च हुन्छ, त्यसपछि 6 महिनापछि म त्यसको उपचार गर्न चाहन्छु। यो च्यालेन्ज मेरो छ,
यो भावनात्मक, एकदमै भावनात्मक भन्नाले आक्रोश हो यो।
आक्रोश।
त्यस्तो नहो भन्नाले होस् भन्ने त चाहना होइन, तैपनि यो आक्रोशले गर्दा तपाईँले यसो भन्नुभयो होइन।
हजुर,
भनेपछि अर्को जस्तो 4चोटि स्तूपा हस्पिटलमा तपाईँको श्रीमतीको अपरेसन भयो, शल्यक्रिया भयो होइन, फेरि अर्को शल्यक्रिया गर्नुपर्छ भनेर कुरा आइरहेको थियो, के छ वीर हस्पिटलमा अपरेसन हुने काम भयो कि कसरी जेनरल वार्डमा सारियो अहिले नै, के भयो त्यहाँ उपचार कसरी भयो अथवा अहिले जेनरल वार्डमा किन सारियो त?
उपचार किन अब कोरोनाको रिपोर्ट आउन्जेलसम्म चाहिँ राम्रो बेडमा राख्नुभयो उहाँले। हिजोसम्म आजसम्म राम्रै थियो। अब आज अघि 3-4 बजेबाट चाहिँ 4 बजेबाट चाहिँ अब पब्लिक वार्डमा सार्नु भएको छ। अब बस्नै नसक्ने ठाउँ छ भनेर भन्दै हुनुहुन्छ।
ए
अब गएको त छैन हामी, नेगेटिभै आयो, कोरोना टेस्ट त राम्रै आयो।
कोरोना टेस्ट त नेगेटिभ आयो होइन?
अब अहिले बस्ने चाहिँ एकदमै गाह्रो भइरहेछ। अब उसलाई यसै त बिरामी जान्छ, त्यहाँ बसेपछि झन् बिरामी हुन्छ भनेर फोन गरिरहेछ मलाई। अब म गएर हेर्छु, गाह्रो छ एकदमै।
गाह्रो छ है, त्यही त, त्यत्रो धेरै पैसा सक्यो।
अनि अब
अब यसमा म अलिकति आफ्नो भनाइहरू राख्छु। हाम्रा देशका डाक्टरहरू कस्ता छन् भने सुरुवाल वा पाइन्टभित्र घुसेर कुठाउमा टोकेर धुरुक्कै रुवाउने त्यो प्रवृत्ति उनीहरूमा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एप्रोन लगाउँदैमा, सेता सेता एप्रोन लगाउँदैमा त्यो डाक्टरको मन सेतै हुन्छ भन्ने जरुरी छैन। कालो कोटधारीको बरु सेतो मन होला। खोइ इन्साफ, खोइ न्याय, खोइ माया, खोइ ममता, त्यो कस्तो होस्याङ्गे डाक्टर हो जसले अपरेसन गर्दा यति लामो टालो 1 मिटर जतिको टालो भित्रै छोड्छ भने त्यो कहाँ डाक्टर हुन्छ? डाक्टर भनेको त नर्मन बेथ्युन जस्तो हुनुपर्छ, चिनिया क्रान्तिमा योगदान गर्ने त्यस्तो डाक्टर हुनुपर्छ, चे गोएभारा जस्तो हुनुपर्छ। हाम्रा चित्र कुमार भन्ने एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँले गरिबको सेवा गर्दा गर्दै आफ्नो जीवन गुमाउनु भएको छ। गोविन्द केसी जस्तो साधकी हुनुपर्छ। यी कस्ता डाक्टर हुन्? र म सरकारलाई भन्न चाहन्छु, स्वास्थ्य मन्त्रालयले यसमा लापरवाही गर्नु भएन। सम्पूर्ण औषधि र उपचार सेवा निशुल्क गर्नु पर्यो। त्यो जेनरल वार्डमा सारेर उहाँहरूको अपमान गर्ने होइन। उहाँहरूलाई उहाँको श्रीमती खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, my dear हो कि के भनेर, my life भनेर आफ्नो श्रीमतीको फोन सेभ गर्नुभएको रहेछ सायद। आफ्नै श्रीमतीको त्यो अवस्था हुँदा डोमा बहिनीको म पहिला त स्वास्थ्य लाभको कामना गर्छु। उहाँलाई कत्रो पीडा भयो होला, कठैबाट कस्तो अवस्था होला उहाँको, उहाँ बाँच्नुपर्छ, उहाँले हरेस खानु हुँदैन। र तपाईँलाई पनि म के भन्न चाहन्छु भने देश विदेशबाट सबै साथीहरूले तपाईँलाई मद्दत गर्नेछन्। हामी मेडिकल काउन्सिलमा जान्छौँ। डाक्टर भनेको आज के भइरहेको छ गाउँमा, तपाईँहरू जस्तै खराब डाक्टरले गर्दा हामी जस्ता पिएचडी डाक्टरसँग औषधि चाहियो भनिरहेका छन् पब्लिकले। एमबिबिएस र एमडीले पो दिने हो त औषधि, हामीले होइन नि त। डाक्टरप्रतिको भरोसा उड्ने काम नगरौँ। यो दिलीप शाह भन्ने को हो? डाक्टरको नाउँमा, रक्षकको नाउँमा भक्षक भने जस्तो डाक्टरको नाउँमा घुसेको लुटेरा अथवा के भनौँ, म गाली गलौज आदि इत्यादि भए माफ चाहन्छु, तर उहाँले जे गर्नुभएको छ सरी टु से, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ एउटा प्रबुद्ध व्यक्ति हो भने तुरन्त तुरन्तै माफी मागेर क्षतिपूर्ति दिनुहोस्, होइन भने नेपाली जनता तपाईँको खिलाफमा आउनेछन् र मेडिकल काउन्सिल घेरा गर्नेछन्। त्यतिखेर पुण्य गौतमहरू त्यहाँ पुग्नेछन् र तपाईँहरूलाई इन्साफ दिलाउनको निम्ति सत्यको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध हामी खडा हुनेछौँ। र मैले यति भनिसकेपछि वीर हस्पिटलमा जीवन र मृत्युको बिचमा छटपटाएर बिस्तारै स्वास्थ्य लाभ गर्दै आफ्नो जीवनमा पुनः अगाडि बढ्ने एउटा सङ्कल्प लिएकी चेली डोमालाई फेरि पनि तपाईँहरू सबै सहित उहाँलाई पनि नयाँ वर्षको शुभकामना।
होइन, ठिकै छ, अलिकति सुनिलजीलाई सोधौँ।
र औषधि पानी त्यत्रो खर्च भएछ लाखौँ लाख, त्यो बिलको एक एक पाई पाई पैसाको हिसाब किताब उहाँहरूलाई दिनुपर्छ।
सुनिल सर, अरू हजुर सुनिलजी, जस्तो अर्को हुनाले चारचोटि अपरेसन भएपछि फेरि अपरेसन गर्ने कुरा थियो, त्यो चाहिँ के भयो अलिकति बताइदिनु। तपाईँले अघि सोद्धा त्यो जानकारी आएन त्यही भएर।
400 चाहिँ अपरेसन भइसक्यो। अहिले उसको जिउमा एकदम ब्लड कम्ती छ र कमजोरी भइराखेको छ ऊ। अब ब्लड अब आए, ब्लड अब पुरा जिउमा भरेपछि चाहिँ अपरेसन गर्ने प्लान थियो। अब अहिलेसम्म अब जस्तो खायो त्यस्तै खोला बगे जस्तो बगिरहन्छ। अब त्यस्तो अब ब्लड कहिले पुरा हुने, त्यसपछि अपरेसन त अब अलिक पछि नै हुन्छ होला।
ए भने चाहिँ अहिले खाएको केही पनि पच्दैन होइन, जस्तो आयो त्यस्तै।
खाएको केही पनि पच्दैन, जस्तो खायो त्यस्तै खोला बगे जस्तो बग्छ यो।
अनि अपरेसन चाहिँ किन गर्नु पर्यो अरे? जस्तो त्यो आन्द्रा काटिएको छ त्यसलाई जोड्ने भन्ने कुराहरू पनि आएको थियो, खास के हो तपाईँले कतिको बुझ्नु भएको छ, किन अपरेसन गर्नु पर्यो उहाँको, के गर्नको लागि?
जुन त्यो पहिले ठुलो आन्द्रा काटेर डक्टरहरूले भित्र हालिसक्नुभयो, त्यो ठुलो आन्द्रालाई भारी पर्छ भनेर यता सानो आन्द्रा निकाल्नु भएको छ।
ए त्यही चाहिँ जोड्नु पर्ने रे।
अब त्यहीलाई चाहिँ भित्र लगाउने। अब खासै अब इस्तोपाको डक्टरले त खासै ठुलो खर्च त लाग्दैन भन्नुहुन्थ्यो। अस्ति पनि 35,000 भनेर 25 लाख सिद्ध्याउनु भयो होइन। उहाँहरूको त अब के बिजनेस हो कि प्लान हो कि।
ए इस्तुपामा जम्मा अपरेसनको 35,000 भनेको थियो, तर अलिअलि गर्दा चाहिँ 25 लाख सक्यो तपाईँहरूको।
हजुर एकदमै सक्यो, 25 लाख सक्यो। अब अब अपरेसन त अलि ढिलै हुन्छ होला, उसको जिउमा अब रगत छैन,
होइन, सियो र कैँची छुटेको त थाहा हुन्छ भने त्यत्रो टालो, फेरि त्यो टालो चोर्लान्, गायब बनाउलान्, यहाँ त खराब मान्छेहरू छन्, त्यसलाई जोगाएर राख्नु होला।
अनि दिशा
त्यत्रो टालो कसरी भित्र छोडियो त?
त्यो त लापरवाही नै भयो।
त्यो त डाक्टरको लापरवाहीले छोडियो नि।
हजुर सुनिलजी, जस्तो उहाँलाई दिशा पिसाब गर्न पनि गाह्रो छ भन्ने, पिसाब गर्नु पनि पिसाब पनि त्यो आन्द्राबाट गरिन्छ भन्ने हो, त्यस्तो पीडा छ है?
पिसाब त अब ठाउँबाटै जान्छ, अब दिशा चाहिँ अब कोलिस्टर ब्यागबाट जान्छ।
हजुर,
दिशा चाहिँ एकदमै गाह्रो छ।
त्यस्तो गाह्रो छ है।
अब त्यो ब्याग पनि अब दिनमा 3-4 वटा फेरिराख्नुपर्छ, एकदम फेर्ने बेलामा पोलिराख्ने क्या, त्यो छाला चाहिँ एकदम इन्फेक्सन भइराख्ने, एकदम गाह्रै छ उसलाई, जटिल छ केस त।
अहिले तपाईँले जस्तो औषधि किनिरहँदा कतिको भन्नाले आफूसँग नभएर सापट लिइरहनु भएको छ कि के छ? ऋण सुरु भइसक्यो होला तपाईँको होइन? भन्नाले आफूले कमाएको सकेर पनि अब फेरि सापटी माग्नुपर्ने अथवा ऋण खोज्नुपर्ने स्थिति आइसक्यो होइन?
हजुर आइसकेको छ। अब ऋण खोज्ने त अब सकेको अब 25 लाख सिद्धिसक्यो, अब 25 लाखले नभ्याएर पनि अब आफ्नो जग्गा जमिन बेचेर पनि साथीभाइसँग सरसाबाट पनि लिइसकेँ। अब दुई चार पैसा माग्दै गर्दै गरेको छु, एकदम गाह्रो छ।
गाह्रो छ है। हजुर ठिकै छ दर्शकहरू, अब हामी अन्त्यमा आइसकेका छौँ। के भन्नुहुन्छ जति पनि दर्शकहरूले भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई कम्तीमा यो भिडियो सेयर गरेर कसैले साथ सपोर्ट पनि दिन सक्नुहुनेछ, उहाँहरूलाई केही भन्नु छ हजुरको?
यो भिडियो हेर्ने सबै देश विदेशमा रहनुहुने दाजुभाइ तथा आमा बाउ तथा दिदीबहिनीहरूलाई यो video like and subscribe comment गरेर सबैको नपुगेको ठाउँ ठाउँमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र दोषी डाक्टरलाई कारवाही होस् भन्ने चाहनुहुन्छ होइन?
दोषी डाक्टरलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। धन्यवाद।
तपाईँलाई जस्तो सहयोग गर्न चाह्यो भने केही सम्पर्क गर्ने माध्यम छ?
मलाई सम्पर्क गर्नुभयो भने मेरो नम्बरमा डाइरेक्ट कल गर्दा हुन्छ, 9864119005।
हस्, केही भन्नुहुन्छ सर हाम्रो विजय सर?
जुन डोमाको अवस्था एकदम आर्थिक अवस्थामा धेरै कमजोर भइसकेको छ र जति पनि देश विदेशमा हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले उहाँको लागि आर्थिकमा पनि पक्कै पनि सहयोग गरिदिनु होला र तपाईँको सानो सहयोगले डोमाले नयाँ जिन्दगी पाउनु हुनेछ भने उहाँको दुईजना ती सानो सानो बालबालिका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले आमा भन्नु पाउनेछन्।
आइहाल्यो।
त्यसो हुनाले गर्दाखेरि तपाईँले पक्कै पनि सहयोग गरिदिनु होला। ल लास्टमा भन्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई पक्कै पनि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर नभुल्नुहोला भन्दै म विजय घिमिरे र माता हरै बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।
मेरो पनि ऐजन उहाँहरूकै कुरोमा जोरदार तालीसहित समर्थन छ र बीबीसीको समाचार वाचन शैलीमै उहाँले प्रभावकारी रूपमा आफ्ना कुराहरू राख्नुभयो र मेरो पनि भनाइ यही हो, सबले मद्दत गरौँ, सबैले उहाँहरूलाई सहयोग गरौँ र स्वास्थ्य लाभ होस्।
छोटकरीमा।
र यो भिडियो पनि सबैले सब्सक्राइब गरेर अथवा यसलाई म्याक्सिमम सेयर गरेर देश विदेशमा फैलाएर कमसेकम चेलीको ज्यान बचाउँ, अगाडि बढौँ र पीडक अन्यायीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति प्रेरित गरौँ।
हस्, धन्यवाद यहाँ तिनैजना।
हस् सबै।